कतिपय कुराहरू नबोल्न भनेको छ होला होइन, केही कुराहरू बाहिर निकाल्न मिल्दैन होला।
हजुर।
तपाईँले आफूले राखेको कुरा भनिदिनुहोस् न पहिला।
केही छैन त्यो।
केही पनि छैन?
हजुर, धन्यवाद भन्न चाहन्छु सब। हजुर।
तपाईँलाई त अब जस्तो अरू रविजीलाई जसरी धरौटीमा त गरिएन होइन, राखिएन भनौँ न, अब तपाईँलाई भन्न मन लागेको केही न केही त प्रश्नहरू छन् होला नि।
हजुर।
जस्तो तपाईँलाई पनि कतिपयले समर्थन गर्नुभयो, कतिले समर्थन गर्नु भएन, ती समर्थनकारीहरूलाई पनि केही त भन्नुहुन्छ होला।
हजुर।
तपाईँलाई सहयोग गर्नेहरू जो बाहिरबाट,
सहयोग गर्नेहरूलाई धन्यवाद भन्न।
के छ उहाँ तपाईँको भन्दा बोल्न गाह्रो भयो तपाईँलाई। तपाईँको अधिवक्ता उहाँ के भन्न चाहनुहुन्छ? म्यामले चाहिँ के थियो, कस्तो थियो, तपाईँले केही बताइदिनु।
हजुरले बोलिदिनु न।
उहाँको तर्फबाट भन्दा चाहिँ जो उहाँको न्यायको निमित्त यो चितवन जति देशैभरि लड्नु भएको छ, आवाज उठाउनु भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छौँ। अरू कुरा अहिले यो मुद्दा अदालतमा
विचाराधीन छ।
अनुसन्धानको क्रममा छ, विचाराधीनको क्रममा छ, त्यही भएर धेरै कुरा बोल्न मिल्दैन। सम्मानित अदालतले गरेको जो निर्णय छ, जो आदेश छ, त्यो आदेशलाई हामीले सम्मान गर्छौँ। उहाँ कति दोषी र निर्दोष हो भन्ने कुरा हिजै अदालतले भनिसक्यो र उहाँलाई साधारण तारिकमा छोड्यो भन्ने कुरा। अब साधारण तारिकमा छोड्ने भनेको तपाईँ हामीले बुझिहाल्छौँ। अब निरन्तर उहाँ चाहिँ तारिकमा आउनुहुन्छ र फाइनल फैसलाको लागि कुर्नुहुन्छ। त्यो हुनाले बाहिरतिर जति जे जति हल्ला अफवाह फैलाएका छन्, फैलिएका थिए, ती सबैमा हामी फ्याक्ट कुरा तथ्य के हो नबुझिकन हामीले चाहिँ त्यो अस्मिता गलत हो, ए अस्मिता चाहिँ गलत व्यक्ति हो, उसले गर्दा मान्छे फस्यो, यो फस्यो, त्यो फस्यो भनेर उहाँको विषयमा उहाँको चरित्र हत्या गर्ने कामहरू गरिराखेका छौँ। अब चाहिँ थाहा पाउनु भएको छ होला सत्य के रहेछ भन्ने कुरा। सत्यमा उहाँ निर्दोष हुनुहुन्थ्यो, उहाँ पीडित हुनुहुन्थ्यो र जो व्यक्ति मर्नु भएको छ, मरेको व्यक्ति मरिहाल्नुभयो, उहाँ दुःखद पक्ष हो, तर पीडक हो उहाँ चाहिँ। उहाँलाई बिहे गरिसकेका मान्छेले बिहे गरेको छैन भन्नुहुन्छ। जब उनले बिहे गरेको कुरा थाहा पाउँछिन् र तिमी आफ्नो निजी जिन्दगी राम्रोसँग बिताउनुहोस्, मलाई छोडिदिनुहोस् भनेर भन्छिन्, त्यसपछि उनी चाहिँ तैँले मलाई छोड्न पाउँदिनस्, म तेरो विषयमा बाहिर ल्याइदिन्छु, तेरो विषयमा तँसँग गरेका कुराकानीहरूलाई बाहिर ल्याइदिन्छु भनेर बहसमा आउँछ। त्यसपछि उनी पीडित छिन्, उनी टर्चरमा पर्छिन्। जब उनले आफ्नो सत्य कुरा बाहिर आउँछ अनि उनी चाहिँ त्यो सत्य कुरा बाहिर आउने डरले अनि उनी मुक्ति चाहनको लागि आफ्नो आत्महत्या रोज्छन्। त्यति कुरा हो।
जस्तो तपाईँले भित्र भनेको कुराहरू पनि केही समाचारहरूमा आइसकेको छ होइन, न्युज 24का रवि लामिछानेलाई पनि अथवा भनेको कुरा नभेटेको कुरा उहाँले पनि नचिन्ने भन्ने कुरा सुरुमा भन्नुभएको थियो।
हजुर।
तपाईँसँग पहिला कुराकानी हुन्थ्यो र रविजीसँग?
थिएन।
केही पनि थिएन।
हजुर।
भेट पनि भएको थिएन है तपाईँहरूको?
थिएन।
ओके, कसैले चिनाइदिएको हो?
तपाईँलाई प्रहरी भित्र चाहिँ कस्तो व्यवहार भयो बताइदिनु अलिकति अस्मिताजीले।
कसैले चिनाइदिएको हो? एकछिन
राम्रै भएको थियो।
तपाईँले त्यस्तो टर्चर दिने केही बाहिर जुन मिडियाहरूमा त के अरे बयान जबरजस्ती दिन लाग्यो के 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 भन्नेहरू हल्ला छ,
कसैले चाहिँ त्यो महिलाले त्यस्तो भन्नुभयो भन्यो न,
हजुर।
उसको कारणले।
त्यस्तो त केही भएको थिएन तपाईँलाई?
छैन।
भनेको तपाईँले कसैले चिनाइदिएको भन्ने कुरा आएको थियो नि, त्यो उहाँलाई कसरी चिन्नु भएको थियो तपाईँले अलिकति भन्न मिल्छ?
क्यामराम्यानलाई।
जस्तो सालिकराम पुडासैनीले तपाईँले कसरी चिन्नु भएको, के मार्फतबाट?
फेसबुक मार्फत नै।
फेसबुकबाट?
हजुर।
उहाँले झुटो बोल्नु भएको थियो कि त्यो उहाँको विवाह भएको छैन भन्ने कुरा?
हजुर।
ए,
त्यो घटना हुनुभन्दा केही समय अगाडि मात्रै तपाईँले उहाँ विवाहित हो भन्ने थाहा पाउनुभयो भन्ने कुरा थियो।
हजुर।
अनि जस्तो तपाईँ 24मा जानुभयो भन्ने कुरा आएको छ नि होइन, उहाँको चरित्र हत्या गर्नको लागि अथवा भनौँ उहाँको यो सबै पर्दाफास गर्नको लागि, यो कुरामा के कतिको सत्यता छ?
हजुर।
तपाईँ 24को सम्पर्कमा जानुभयो हो?
न्युज 24 जानुभएको थियो?
छैन।
कुनै साथीहरूबाट चाहिँ उहाँसँग भनिदिन्छु भन्ने चाहिँ
जानुभएको थिएन?
मेसेज दिनु।
गर्नुभएको थियो, मेसेज दिनुभएको थियो,
भएको थियो।
त्यो चाहिँ दिनुभएको थियो।
हजुर।
दिनुभएको थियो कि उहाँले टर्चर दिनुहुन्थ्यो सालिग्रामजीले तपाईँलाई?
हजुर।
ए, अब अन्तिममा म्याडम तपाईँले त अलिकति धन्यवाद दिनु पऱ्यो नि त, आज रवि लामिछानेको मात्रै होइन कि तपाईँहरूको पनि रिहाईको लागि चाहिँ यो आन्दोलन भएको होइन, यो विरोध कार्यक्रम भएको, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु होइन, मेरो न्यायको निम्ति बोलिदिनु भयो उहाँहरूले होइन, सपोर्ट गरिदिनु भएकोमा भित्रदेखि धन्यवाद दिन चाहन्छु।
यसपछि तपाईँको दैनिकी अब कसरी बित्छ यहाँबाट तपाईँ गइसकेपछि?
के गर्नुहुन्छ तपाईँ अरू कामहरू भोलिका दिनमा के गर्नुहुन्छ? अब कुनै कामहरू गरिरहनु भएको छ कि पढ्नु भएको छ कि?
हजुर, आफ्नो कामहरूलाई कन्टिन्यू गर्न चाहन्छु।
यो साधारण तारिक के छ? अब एक महिनापछि तारिकमा आउनुपर्ने हो के छ?
हजुर, असोजको 5 गते बोलाएको छ, उहाँ तारिक लिनुहुन्छ, त्यो अदालती प्रक्रियामै जान्छ।
त्यो हिरासतमा रहँदाखेरि तपाईँले आफ्नो फ्यामिली मेम्बरहरूलाई होइन कसरी सम्झिनु भयो?
हजुर।
तपाईँको मम्मी त बिरामी हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ होइन, कतिको फिल गर्नुभयो त्यतिखेर, आफ्नो आफन्तको महसुस कतिको गर्नुभयो?
हजुर। धेरै गरेको छु।
भेट्नु भएको छ परिवारका सदस्यहरूलाई?
हजुर, भेटेँ।
फोनबाट कुरा भएको छ कि?
फोनबाट नि भयो, त्यसपछि भेट्न नि आउनुभएको थियो।
कति समयको चिनजान हो तपाईँको र सालिकरामको वास्तवमा?
त्यही 6-7 महिना जति हो।
7 महिना।
हजुर।
प्रेम सम्बन्ध नै हो।
हजुर।
है।
भनेको अघि पनि हामीले सोध्यौँ, त्यो जुन अहिले घर सरी दुनियाँदारी कुरा आइरहेको छ, यो के हो?
मलाई थाहा छैन यो बारेमा।
थाहा छैन।
हजुर।
जुन एकजना घरबेटी पनि भनेर बोल्नुभयो होइन, घर आएर कोठा पनि पेन्ट गरेर चाहिँ गएका थिए दुईजना भनेर भन्ने कुरा।
हजुर। हजुर, मलाई थाहा छैन यो बारेमा।
तपाईँ त्यहाँ हुनुहुन्थेन? तपाईँ भइरहेको थियो।
थिएन, थिएन।
अहिले यहाँ हेर्नुहोस्, अहिले प्रश्न सुनेर जवाब दिन सकिँदैन, तर एक सेकेन्ड, सब त्यसले गर्दा आजको कार्यक्रममा सबैजना मिलेर यसलाई अब यहाँको कार्यक्रमलाई समापन गर्नमा सबैजना लागौँ। हस्, अब हामीले के गर्नु? ल अब सबैलाई है त, अब एउटा एक सेकेन्ड, एक सेकेन्ड, कसरी गर्ने सम्भव भाइ? कसरी गर्नु?
सुन्दै म भन्छु, हेलो सुन्नु न, हाम्रो दिउँसोको कार्यक्रम एकछिन सुन्नु न, हाम्रो दिउँसोको कार्यक्रमको विषयमा सबै मिल्ने हो। यहाँको छैन, यहाँ गैँडाकोटमा पनि भएको छ, टाढीमा पनि भएको छ, सबै ठाउँमा कार्यक्रम भएको छ। अब रवि दाई सुन्नु, अहिलेको भन्दैछु, अब रवि दाई सबै ठाउँमा यहाँ जानु सम्भव छैन, सबैका साथीहरू मिल्नुपर्छ। तेरो र मेरो होइन, कार्यक्रममा रवि दाई र युवराज सरले एकजना कार्यक्रम चलाउँछौँ, त्यसरी कार्यक्रम समापन।
र आजको कार्यक्रम एकजनाले सञ्चालन गर्ने, युवराजजी र मैले मात्र सम्बोधन गर्ने कार्यक्रम छ। त्योभन्दा उहाँले मलाई सोध्नुभयो, यो एउटा नयाँ अनुभव भयो र धेरै कुरा समय अलिकति भयो, अलिकति अध्ययन पनि गर्न पाइयो र युवराज र म सँगै भएको कारणले हामीले कार्यक्रमको अगाडिका रणनीतिहरूमा छलफल गर्नेतिर लाग्यौँ र हिरासतमा बस्दा पनि त्यहाँ हिरासतमा आएका मानिसहरूको कतिवटा मुद्दाहरू यस्तो छन् कि मतलब कति मानिसहरू कसरी फसाइएका छन् भन्ने पनि थाहा पायौँ र हामीले सम्भवतः 5-6 वटा केस पनि त्यहाँ स्टडी गरेका छौँ जसलाई हामी कार्यक्रममा देखाउनेछौँ। बाँकी एकदमै मिश्रित किसिमको भोलि के हुने हो कसो हुने हो, एक किसिमको कहिले निराश हुने कहिले उत्साहित पनि हुने अनि समाचारहरू थाहा हुने अनि त्यहाँ बसिरहँदा बाहिरको आवाज आउँथ्यो, मानिसहरू हल्ला गरेको नारा लगाएको आवाजहरू आउँथ्यो, छाती गर्वले ठुलो हुन्थ्यो, आएर भन्नुहुन्थ्यो सबैले त्यो आवाज त्यहाँ सुन्दा। तर कता कता अलिकति मुठभेड जस्तो भयो, घाइते भयो भन्दा सुन्दाखेरि अलिकति नरमाइलो लागेको थियो र मैले रमेश प्रसाईजी मार्फत एउटा म्यासेज पनि पठाएको थिएँ कि प्रहरी जो मैदानमा खटिनुभएका प्रहरी जवानहरूलाई ढुङ्गा हान्नु गलत हो अथवा उहाँहरूमाथि प्रहार गर्नु गलत हो, कृपया उहाँहरूलाई प्रहार नगरिदिनु होला, शान्तिपूर्ण तरिकाले गरिदिनु होला भनेर भनेको थिएँ। यस्तै किसिमका भावनाहरू भए र हस्, धन्यवाद। अब प्रश्नहरूको सिलसिलालाई हामी अन्त्य गर्नेछौँ।
यहाँहरू सबैलाई धन्यवाद यो उपस्थितिका लागि। यो यहाँहरूलाई शुभ प्रभात, हार्दिक स्वागत छ। यो विषयमा तपाईँहरू निकै जानकार हुनुहुन्छ, विशेष त प्रेसका साथीहरू लामो समयदेखि साथ, सहयोग, समर्थन, सद्भाव व्यक्त गर्दै रहनुभयो र विशेष त जनमानसमा यहाँहरूले सम्प्रेषण गर्नुभएका न्युजले, खबरहरूले यो विषयलाई निकै चर्चित, अहिलेलाई चर्चित बनायो, मान्छेहरूको सर्वसाधारणको सहानुभूति प्राप्त गर्यो। त्यसकारणले सबैभन्दा पहिला कन्टेन्टमा नगइकन यहाँहरूले गर्नुभएको सत्प्रयासप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो अत्यन्त संक्षिप्त कार्यक्रम हो। यो पत्रकार सम्मेलन अत्यन्त संक्षिप्त रूपमा हामी टुङ्ग्याउने प्रयासमा छौँ। सुरुमा रवि लामिछानेले केही कुराहरू राख्नुहुनेछ, त्यसपछि तपाईँहरूका केही प्रश्नहरू, तपाईँलाई थाहा छ यो अदालतमा अझै विचाराधीन मुद्दा रहेका कारण त्यो मुद्दामा टेकेर कृपया प्रश्न नगरिदिनु भयो भने धेरै सजिलो हुनेछ, किनकि बोल्ने कुरा केही पनि छैन। यो अन्तिम आदेश भइसकेको मुद्दा होइन, प्रारम्भिक आदेश मात्रै भएको मुद्दा भएका कारणले त्यो विषयमा भन्दा पनि अरू विषयमा केन्द्रित रहेर प्रश्न गर्दिन।
र प्रश्न हामी केही संक्षिप्त प्रश्नहरू लिने प्रयास गर्नेछौँ र अझै पनि तपाईँ सञ्चारकर्मी मित्रहरूको साथ सहयोग समर्थन हामीलाई जरुरी छ।